कालेबुङ हिल रुरल वेलफेयर फाउन्डेसन अनि कालेबुङ जिल्ला युवा कलाकार संगठनको संयुक्त आयोजना अनि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको सूचना तथा सांस्कृतिक विभागको सहयोगमा मेरो कला मेरो परिचय श्रृंखला 5 को फाइनल प्रतियोगिता आगामी 3 सितम्बरको दिन आयोजना गरिने आयोजक समितिका सचिव सुमन प्रधानले आज एक प्रेस सम्बोधन मार्फत बताएका छन्। साथै उक्त प्रतियोगितामा ग्रामीण क्षेत्रका कलाकारहरू नै फाइनल राउन्डसम्म पुगेको पनि उनले थप बताए।
नमस्कार, म सुमन प्रधान, कालेबुङ हिल रुरल वेलफेयर फाउन्डेसन साथै कालेबुङ जिल्ला युवा कलाकार संगठनको संयुक्त आयोजनामा मेरो कला मेरो परिचय कलाको एक अभियान भाग 5 को ग्रान्ड फिनाले कार्यक्रम यही आगामी दिनाङ्क 3 सेप्टेम्बर 2022 स्थानीय रामकृष्ण रङ्गमञ्च अर्थात् टाउन हल कालेबुङमा आयोजन हुन लागिरहेछ। र यस ग्रान्ड फिनाले कार्यक्रममा सूचना अनि संस्कृति विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सह आयोजकको रूपमा रहेर यो कार्यक्रमको आयोजन गरिनेछ। अनि यस जुन यो कार्यक्रम छ ग्रान्ड फिनाले कार्यक्रममा अनि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना संस्कृति विभागको पक्षबाट विभागीय अधिकारीहरूको पनि उपस्थिति रहनेछ। अनि साथै यस क्षेत्रसँग सम्बन्धित विभिन्न पक्षबाट, विभिन्न विभागीय पक्षबाट पनि धेरै अतिथिहरूको आगमन यस कार्यक्रममा रहनेछ। अनि यस कार्यक्रममा विगत दिनहरूमा यो 30 जुलाईदेखि हामीले 30 जुनदेखि सुरु गरेको यस कार्यक्रममा विभिन्न पक्षबाट गार्जेन साथै गाउँले छरछिमेक पक्षहरूले आफ्नो क्षेत्रबाट प्रतियोगीहरूलाई तपाईहरुले जुन समर्थन दिनुभएको छ, जुन माया दिनुभएको छ, यहाँहरू यो प्रेस मिडिया मार्फत तपाईहरुलाई पनि यस कार्यक्रममा हामी स्वागत जनाउन चाहन्छौँ। तपाईहरुलाई यहीँबाटै हामी निमन्त्रणा दिन चाहन्छौँ। साथै यस जुन कार्यक्रम छ, यो कार्यक्रम बिहान 10 बजेदेखि सुरु हुनेछ यस कार्यक्रममा। अनि योपालि यो ग्रान्ड फिनाले कार्यक्रममा प्रतियोगीहरू कुन कुन जग्गाबाट यस कार्यक्रममा संलग्न रहेको छ, यो नामावली म यस प्रकार पढेर तपाईहरुलाई भन्न चाहन्छु। सिङ्गिङ जुनियरको कुरा गर्दाखेरि हामीले रिबम लेप्चा सिन्जीबाट हुनुहुन्छ, श्रेयस राई अप्पर पेदुङबाट हुनुहुन्छ, कोङचेङ लेप्चा लिङ्से खासम लाभाबाट हुनुहुन्छ, अल्विनास अप्पर बियोङबाट हुनुहुन्छ, रिन्चेन दोर्जे तामाङ प्यामलिङ जोरलाइनबाट हुनुहुन्छ, प्रियन्सी राई मिरिक सन्तुकबाट हुनुहुन्छ, आशुतोष शर्मा लिङ्सेबाट हुनुहुन्छ भने आराधना सार्की 7 माइल कालिम्पोङबाट हुनुहुन्छ, अनि एलिसा थापा मिडल बमबस्तीबाट, यसै नै श्रेया तामाङ बमबस्ती कालिम्पोङबाट हुनुहुन्छ भने यसरी नै सिङ्गिङ सिनियरमा म नामावली यस प्रकार तपाईहरुलाई जानकारी दिन चाहन्छु। प्रतियोगीहरूको फाइनलिस्टहरूको नाम हो यो। र करण दर्जी कागेबाट हुनुहुन्छ, उज्जवल थापा बर्मेकबाट, पूजा प्रसाद कालिम्पोङबाट, जोनस छेत्री सामसिङ टी गार्डनबाट, यसरी नै उज्जवल सुब्बा साङ्सेबाट, सिद्धान्त रसाइली लाभा बजारबाट, लक्ष्मी तामाङ लाभाबाट, अनि सुजना तामाङ कफेर लोलेगाउँबाट, नोमी लेप्चा डाब्लिङबाट, अनि विवेक बागदास हुनुहुन्छ हाम्रो पेदुङबाट। यसरी नै डान्सिङ जुनियरमा चाहिँ यहाँ जो प्रतियोगीहरू हुनुहुन्छ, फाइनलिस्ट हुनुहुन्छ, यो नामावली यस प्रकार रहेको छ। साङ्कु डोल्मा तामाङ कफेरबाट, सोनिया राई शान्तिनगरबाट, शुभेच्छा दर्जी मिसन कम्पाउन्ड कालिम्पोङबाट, छोदेन तामाङ मूलपालाबाट, नुरसान तामाङ सिन्देपुङ कालिम्पोङबाट, तनुजा प्रधान लोअर दलेपबाट, आराधना थापा मनसङ मङ्गरगाउँबाट, इफ्रिम राई अप्पर मनसङबाट, अनुसिका दङ्गाल योग साथै स्नेहा भुजेल कफेरबाट हुनुहुन्छ। यसरी नै हाम्रो डान्सिङ सिनियरमा चाहिँ साइमा भुजेल कालिम्पोङबाट, रेशमा डङ्गाल योग बस्तीबाट, विशिष्टा कार्की बमबस्तीबाट, यङ्कित लेप्चा बाह्रमाइलबाट, निलञ्चल शर्मा यहाँ रौसे बजारबाट, हितसान तामाङ समालबुङ सिन्जीबाट, आदित्य प्रधान सिन्जी, निम लमु लिङ्से, अनि जर्ज लेप्चा अप्पर दलेपबाट, अनि रबिना मङ्गर बर्मेकबाट हुनुहुन्छ। यसरी एउटा क्याटेगोरीबाट 10 जना हामीले राखेका छौँ र 40 जना फाइनलिस्टले त्यस दिन आफ्नो प्रस्तुति दिनेछ। र त्यसै त सम्पूर्ण यी नानीहरूलाई शुभकामना दिँदै यस कार्यक्रममा हामीले विशेष निर्णायकको रूपमा चाहिँ दार्जिलिङबाट विशेष 3 जजेस हुनुहुन्छ। क्रमैले गायन हुनुहुन्छ सोनु राई अनि सिलगढीबाट माला छेत्री गायनमा हुनुहुन्छ भने यसरी नै नृत्य विधाको निर्णायकमा प्रवास गोले हुनुहुन्छ अनि लमु शेर्पा यो जुन चाहिँ नृत्य विधाको यस निर्णायकको रूपमा हुनुहुन्छ। त्यसैले सम्पूर्ण कालिम्पोङवासी अर्थात् यो नानीहरूको शुभचिन्तक, सेवा जसले सेवा पुर्याउनु भएको छ, सम्पूर्णलाई म एकैमुष्टमा तपाईँहरूलाई यस कार्यक्रममा उक्त दिन उपस्थित भइदिने हामी आयोजक पक्षबाट अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।